हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन क्रेडिट च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई अब कोर्डिनेट च्याप्टर सिकाउन गइरहेको छु। कोर्डिनेट च्याप्टरको अन्तर्गत 8 वा 7वटा च्याप्टर पर्छ हैन। तपाईँहरूलाई च्याप्टरको नाम पनि थाहा होला। तपाईँहरूले if IOE KU पियुको प्रिपेरेसन गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, ठिक छ। वा कम्पिटेटिभ कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु भएको छ भने थाहा होला हैन। यो च्याप्टरमा हामी कसरी जान्छौँ, म अलिकति इन्ट्रोडक्सन बेसिक च्याप्टर बेसिक फर्मुलाहरू यहाँ म सिकाउँछु, तपाईँहरूलाई खालि एमसिक्यू मात्र गराउँछु हैन, सर्टकट तरिकाबाट। हुन त यो च्याप्टर पढ्दाखेरि तपाईँहरू यति ढुक्क भएर बस्नुहोस् कि हरेक क्वेसनमा सर्टकट छ साथीहरू, हरेक क्वेसनलाई क्यालकुलेटरबाट नै गर्न सकिन्छ। तर गर्ने कसरी, त्यो आइडिया डेभलप गर्नको लागि तपाईँहरूलाई फर्स्ट पार्टदेखि नै हेर्दै आउनुपर्छ, ठिक छ। यसलाई चाहिँ म पार्ट 1 दिन्छु। तपाईँहरूले पार्ट 1 देखि हेर्दै आउनु भएन भने तपाईँहरूलाई लास्टतिर गाह्रो हुन थाल्छ। किनकि अहिले हेर्नुहोस्, यो अहिले डिस्टान्स फर्मुला युज भयो नि, पछि गएर पनि डिस्टान्स फर्मुला युज हुन्छ क्या। अब डिस्टान्स फर्मुला मैले सिकाएँ, म फर्मुला भइ जान्छु। जसरी डिस्टान्स फर्मुला आयो नि, ओ डिस्टान्स फर्मुलाको रिलेटेड जहिले पनि अहिलेसम्म सोधिएका जति पनि हिसाबहरू छ नि, गाह्रो सिम्पल होइन, जस्तो पनि सबै हामीले क्यालकुलेटरबाट, माइन्डबाट, सर्टकटबाट होइन, अनि हल्का फर्मुला युज गरेर पनि सिक्छौँ, ठिक छ, गर्न सिक्छौँ। अनि तपाईँहरूले कहीँ पनि अरू क्वेसन खोज्न जानु पर्दैन, कुनै बुक पनि पढ्नु पर्दैन होइन, खालि यो भिडियो हेरेर तपाईँलाई पुग्नेछ, ठिक छ। एकदम आनन्दले बस्नुहोस्, चिलमा बस्नुहोस्, भिडियो कन्टिन्युसली आउँछ, टेन्सन नलिनुहोस्। र म फेरि रिपिट गरिदिन्छु, कोर्डिनेट च्याप्टरलाई तपाईँहरूले सर्टकट विथ फर्मुला अनि यो क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। तिनवटा कुरा चाहिन्छ, फर्मुला चाहिन्छ तर, ठिक छ। फर्मुला पनि मैले हरेक भिडियोमा भनिदिन्छु, ठिक छ। खालि सर्ट फर्मुला भनिदिन्छु, त्यसको रिलेटेड क्वेसन बनाउँछु with the help of calculator and shortcut, ठिक छ। सर्टकट त इत्यादि धेरै छ, कसै कसैले 5 मिनट एउटै क्वेसनमा लाउँछ, म 2 मिनट 2 10 सेकेन्डमा निकालिदिन्छु त्यो एन्सर, ठिक छ। कसरी, let's watch होइन। हरेक पार्ट हेर्नुहोस्, आरामले हेर्नुहोस्, लगभग 50-60वटा पार्ट बन्न सक्छ होइन यो कोर्डिनेट च्याप्टरबाट होइन। कोर्डिनेट च्याप्टरको त स्ट्रेट लाइन, प्याराबोला, हरेक च्याप्टरको लगभग जतिवटा भिडियोज आओस् मतलब छैन, आरामले भिडियो हेर्दै गर्नुहोस्, सबै क्वेसन कभर हुन्छ, ठिक छ। स्ट्रेट लाइनमा लगभग 150वटा क्वेसन छन् होइन तपाईँहरूको बुकबाट होइन, म त्यो टिपेर अब ल्याउँछु, ठिक छ, बिस्तारै। ओके, पहिला डिस्टान्स फर्मुला हेर्नुहोस् त। डिस्टान्स फर्मुला हेर्दाखेरि तपाईँ सबैलाई थाहा होला यो फर्मुला होइन, D equals to root under x two minus x वानको whole square plus y two minus y one whole square. यो त तपाईँहरूलाई गदाभन्दा गदाइ सुन्न थाहा होला, जसलाई थाहा छैन त्यसले त जिन्दगीमा के गर्छ र होइन। तपाईँहरू त जिनियस हुनुहुन्छ, तपाईँहरूलाई थाहा भइहाल्छ नि होइन। ल हेर्नुहोस्, भोलिका इन्जिनियरहरू होइन। ल हेर्नुहोस्, यहाँ डिस्टान्स फर्मुला रिलेटेड हिसाबहरू ल्याएको छु, ठिक छ, तपाईँहरूको बुकबाट हो होइन। ओके, ल हेर्नुहोस् त हिसाब के छ यो। पहिला पढ्नुहोस् क्वेसन, पहिला पढ्नुहोस् क्वेसन, पढेन भने मजै आउँदैन क्या, फिल आउँदैन क्या साथीहरू, फिल आउँदैन। फास्ट फास्ट क्वेसन पढ्नुभयो। हेलो हेलो, क्वेसनमा के भनेको साथीहरू भन्नुहोस् त मलाई। The distance of the point x comma y from the origin, simple छ, एउटा पोइन्ट ओरिजिन छ रे, ए पोइन्ट छ x comma y, B point छ ओरिजिन 0 कमा 0। ओरिजिन भनेको थाहा छ नि, 0 कमा 0 हो, थाहा छ। ओके, यसको दुइटाको डिस्टान्स निकालिदिनु। डिस्टान्स फर्मुला के हो याद छ तपाईँहरूलाई? X two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। कसै कसैले त एन्सर पनि आइसक्यो होला। अब तपाईँहरूले गएर भ्यालु पुट गर्नु, जेरोको कुनै भ्यालु हुँदैन, त्यो सिधा बुझ्नुहोस् न, एक्स स्क्वायर प्लस वाई स्क्वायरको रुट अन्डर एन्सर हुन्छ, हो कि होइन? सो this is answer. यो त क्यालकुलेटरबाट के निकाल्न जानु होइन, यो त ठुलो कुरै भएन होइन। ओरिजिन छ भने पक्का 0 0 आउँछ, एक्स वाईको मात्र स्क्वायर स्क्वायर हुन जान्छ, हो कि होइन? बुझ्नुभयो? यो त सबभन्दा सजिलो हिसाब थियो अहिलेसम्मको कोर्डिनेटमा, सबभन्दा सजिलो हिसाब भनेको यही हो। ल अब यो अगाडि बढ्नुहोस्, योमा हेर्नुहोस्, यो यस्तो क्वेसनहरू धेरैचोटि सोध्छ है, तर कसरी यसलाई सर्टकटबाट गरिदिने, यसलाई सर्टकटबाट कसरी गरिदिने, क्यालकुलेटर चलाउने छ। हेर्नुहोस् त साथीहरू, पहिला म क्वेसन बुझाइदिन्छु, हुन्छ। क्वेसन पढ्नुभयो? हेलो हेलो, क्वेसन पढ्नुहोस्। कोही कोहीले चाहिँ नर्मल स्टुडेन्टहरूले चाहिँ यसलाई फर्मुला लाएर सल्भ गर्छ होइन, तर हामी चाहिँ इन नर्मल स्टुडेन्ट हो होइन, दृष्टिकोण चेन्ज गरेर हामी क्वेसन गर्ने खालको स्टुडेन्ट। कम्पिटेटिभ स्टुडेन्टहरूले चाहिँ कम्पिटेटिभ दिमाग सोध्छ क्या, लाउँछ। सो तपाईँहरूलाई म पहिला नर्मली गरिदिन्छु, ठिक छ। नर्मली गरौँ। तपाईँहरूले के गर्नुहुन्छ, normally 5 unit equals to root under के गर्नुहुन्छ, एक्स टू भनेको मैले के मान माने, माइनस सेभेनको होल स्क्वायर राखेँ, प्लस why two के गरेँ, टू राखेँ, माइनस माइनस प्लस हुन जान्छ, वानको होल स्क्वायर भयो। यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन, सल्भ गर्न थाल्नुहुन्छ हो। सल्भ कसरी गर्ने, सल्भ गर्दाखेरि पनि आइडिया लगाइदिने नि होइन, आइडिया लगाइदिने नि। ल के गर्नु पर्यो, यही पहिला क्यालकुलेटरमा टाइप गरिदिनुहोस् होइन, यो पहिला आरएचएस इक्वल्स टु एलएचएसको दिमाग लाउनुहोस् होइन। सो यो सेम टु सेम पहिला रुट अन्डर टाइप गर्नुहोस् त क्यालकुलेटरमा के छ, केलाई मैले एक्स बनाइदिन्छु, अल्फा केलाई मैले एक्स बनाइदिए हुन्छ, चित्त त कसैको दुख्दैन नि, चित्त त दुख्दैन नि। माइनस सेभेनको होल स्क्वायर प्लस टू प्लस वानको होल स्क्वायर, ठिक छ। क्याल थिचिदिने। अब एक्समा भ्यालु पुट गरिदिनुहोस्, एक्सको भ्यालु कहाँ हुन्छ, यो पुट गरेर हेर्नुहोस्, जुनमा 5 दिन्छ त्यही हाम्रो एन्सर हुन्छ, ठिक छ। ल म पुट गर्छु, 2 हेर्नुहोस् त, 2 पुट गर्दाखेरि 5 आयो, 34 आयो, यो एन्सर हुँदैन, 5 आउनु पऱ्यो नि, left hand side equals to right hand हुनु, यो इक्वल्स टु यो हुनु पऱ्यो नि त, सो 5 आउनु पऱ्यो के। सो अब क्याल्क थिच्नु पऱ्यो फेरि, ओके फेरि क्याल्क थिच्नुहोस् त, 3 राख्नुहोस्।
5 आयो। 3 राख्दाखेरि फेरि 5 आयो। फेरि 11 पनि भनेको छ कमामा है दिएर, फेरि 11 राखे पनि 5 आउनु पऱ्यो, नत्र यो एन्सर हुँदैन। 11 राखे पनि 5 आउनु पऱ्यो। सो दुवै राख्दाखेरि 5 आयो। So this is our answer. तर यसलाई पनि चेक गर्नुहोस् है, 5 राख्दाखेरि फेरि 5 आउँछ कि आउँदैन? यो त आउँदै आउँदैन नि। हेर्नुहोस् त, रुट अन्डर 13 आयो भनेपछि यो एन्सर हुँदैन, यो पनि एन्सर हुँदैन। बुझ्नुभयो? इन नर्मल स्टुडेन्टहरूले, कम्पिटेटिभ इक्जाम स्टुडेन्टहरूले यसरी सोध्छ क्या। अब यसलाई सल्भ गर्दै बस्यो भने बुढो हुन्छ हुनुहुन्छ तपाईँहरूलाई, 2-3 मिनट त्यस्तै जान्छ। सो why to solve होइन, सल्भ इन क्यालकुलेटर हो कि होइन साथीहरू? ओके, यस्तो मेथड थाहा थियो तपाईँहरूलाई? योभन्दा पनि गजब गजबको आइडिया ल्याउँछु, पख्नु न। अहिले टेन्सन कहाँ लिनुहुन्छ तपाईँ? टेन्सनै नलिनुहोस् न, यहाँ छु त म। ओके, यो हेर्नुहोस् त, पढ्नुहोस् त। If the distance between A comma 2A and B 4 comma 3 is यति, त्यो पनि त्यस्तै दिमाग लाउने हो। हेर्नुहोस् त, के भनेको छ? ए को छ भ्यालु, ए छ, 2A छ, बीको भ्यालु कति छ? हेलो हेलो, ध्यान छ? यहाँ हेर्नुहोस् त, रुट अन्डर 10 छ युनिट हो। अब नर्मल स्टुडेन्टले पहिला लेख्न जान्छ, तपाईँहरू चाहिँ नलेख्नुहोस् होइन, दिमागमा गरे पनि हुन्छ। X two minus x one, x two minus x one plus whole square, y two minus y वानको होल स्क्वायर हो। यसरी लेख्यो। यही कुरा तपाईँले क्यालकुलेटरमा टाइप बनाउँछ। ल, क्यालकुलेटरमा टाइप गर्नुहोस्, यता साइडको टाइप गर्नुहोस्, अनि ए को भ्यालु हामीले चेकआउट गर्ने हो, यो हो कि यो हो कि यो हो कि यो हो। एकछिन है, ठिक छ, दिमाग नलाउनुहोस्, धेरै दिमाग नलाउनुहोस्, यहाँ पहिला बुझ्नुहोस्। हेलो हेलो, बुझिराख्नु छ? यहाँ हेर्नुहोस्, यो भयो, ब्राकेट दिनुहोस्, 4 माइनस ए को ठाउँमा मैले एक्स राखिदिन्छु है, अल्फा एक्सको ब्राकेटको होल स्क्वायर, ठिक छ, plus 3 minus 2 alpha x, किनकि फेरि ए छ नि त, ए को ठाउँमा तपाईँले 2 नै राख्नु, के अरे एक्स नै राखेको छौँ हामीले, अहिले लेट लिएको छौँ। क्याल थिचिदिने, क्याल थिचेपछि अब हेर्नुहोस् त, 3 कमा 6 हो कि 1 कमा 4 हो कि 2 कमा 4 हो कि माइनस 2 कमा 4 हो। तर तपाईँले ध्यान दिनु पऱ्यो, तपाईँले निकालिराख्नु भएको छ के को भ्यालु, ए को भ्यालु निकालिराख्नु भएको छ हो। तपाईँले के भनेको छ, then the coordinate of A मात्र भ्यालु फाइन्ड गर्नुभएको छ, कोअर्डिनेट अफ ए है, खालि ए को भ्यालु होइन, कोअर्डिनेट अफ ए को भ्यालु फाइन्ड गर्नुभएको छ, ठिक छ। पहिला त ए को भ्यालु निकाल्नु पऱ्यो, ए को भ्यालु आएपछि 2 इन्टु ए को भ्यालु गरिदिएपछि 2 ए को पनि निस्किन्छ। सो पहिला त यसको निकाल्नुहोस्, पहिला त तपाईँले चेक गर्नुहोस् त, 3 हाल्नुहोस् त, 3 हाल्नुहोस् त, 3 हाल्नुहोस् त, 10 आयो, यो 10 आयो कि आएन 3 राख्दाखेरि? हो आयो, सो आयो। तर यो हाम्रो एन्सर हुन्छ? हुँदैन। फेरि यसको पनि एलाई चेक गर्ने, अगाडिको त ए हो नि त, यहाँ हेर्नुहोस् न, अगाडिको ए छ, पछाडिको 2 ए छ, हो छ। सो यहाँ हेर्नुहोस् त, फेरि क्याल थिच्नुहोस्, यो 1लाई पनि थिच्नुहोस्, हेर्नुहोस् त के आयो, यसको पनि 10 आयो। भनेपछि यो दुईवटा एन्सर अहिलेसम्म सम्भव छ, हुनसक्छ हो, अहिले पक्नुहोस्। तर योलाई पनि क्यान्सल त आउट गर्नु पऱ्यो। 2 थिच्नुहोस्, अगाडिको ए छ के, बुझ्नु भएन? हेलो हेलो, यो ए र ए अगाडिको छ कि छैन? 2 एलाई छोडिदिनुहोस्। अहिले हामीले एक्सको भ्यालु राखिरहेको भनेको त जुन एक्स छ नि, यसलाई हामीले ए लेट लिएको छौँ क्या, ए भनेको हाम्रो एक्स लेट छौँ क्या, धेरै कन्फ्युज नहुनुहोस्। इक्वल टु थिच्नुहोस्, अब त्यहाँ 5 आयो भनेपछि यो एन्सरै हुन सक्दैन, किनकि यो 10 युनिट छ नि होइन। सो यो 5 आयो, खतम, यो त पहिले क्यान्सल गरिदिएको। हामीले पहिला नराम्रो एन्सरलाई क्यान्सल गर्नुपर्छ क्या, जुन हुनै सक्दैन त्यो एन्सरलाई क्यान्सल आउट गर्नुपर्छ क्या, क्यान्सल गरिदियो, ठिक छ। अब के भयो, यो दुईवटा एन्सरबाट हुनसक्छ, सम्भावना छ हो। अब तपाईँहरूले बुझ्नुहोस् त, अब बुझ्नुहोस् त, तपाईँहरूले के गर्नु पर्यो, तपाईँहरूले अब यो 3 हाल्दाखेरि पनि रुट अन्डर 10 आयो, यो 1 राख्दाखेरि पनि रुट अन्डर 10 आयो हो, आयो। अब तपाईँहरूको दिमागमा अलिकति कन्सेप्ट आउनु पर्यो कि भाइ दुवै त एन्सर हुन सक्दैन पक्का पनि होइन, एउटै एन्सर हुन्छ। पहिला हेर्नु त, 3 इन्टु 6 छ हो, तपाईँको ए को कोअर्डिनेट अहिले यो तपाईँले ए को कोअर्डिनेट के हो, ए इन्टु 2 ए हो, 3लाई इन्टु 2 ए गरेपछि 6 आयो, आयो हो। 3 यो हाम्रो ए को भ्यालु कति हो, ए को भ्यालु 3 हो, ठिक छ। 2 ए को भ्यालु कति हो, 3 इन्टु 2 इक्वल्स टु 6 हो, सो 6 आइरहेछ। सो यो र यो मिलिरहेछ क्या हो, तर यो हेर्नुहोस् त मिलिरहेछ, यो मिल्यो त फेरि हाम्रो ए छ, 2 ए छ हो, ए इक्वल्स टु, अनि यो ए इक्वल्स टु 1 छ, 4 छ, वानलाई 2 इन्टु गर्दाखेरि 4 आउँछ कहिले, 1 इन्टु 2 गर्दाखेरि कहिले 4 आउँछ, आउँदैन, भनेपछि यो एन्सर हुँदैन क्या, बुझ्नुभयो? दिमाग लगाएर गर्ने हो। अहिले त म बुझाउँदाखेरि पो टाइम लाग्यो नि, बुझेको मान्छेलाई त केही मतलबै हुँदैन, आरामले गर्ने हो, आफ्नो सेकेन्ड 10 सेकेन्डको भित्रमा निकालिदिन्छ त्यसले। अब सल्भ गर्दै बस्यो भने बुढो हुन्छ, ठिक छ, बुढो भइन्छ। So this is our answer. अब कसै कसैलाई मन छ सल्भ गरेर गर्छु होइन, भनेपछि ठिक छ गर्नुहोस्, यो एन्सर हुन्छ, किनकि 3 ए हो, 3 ए हो, अनि 2 ए चाहिन्छ, सो 2 इन्टु 3 गरेपछि 6 आउँदो रहेछ। तर यहाँ हेर्नुहोस् त, यो 1 ए हो माने, तर 1 इन्टु 2 गर्दाखेरि त 4 आउँदैन, कहिले पनि आउँदैन। 1 इन्टु 2 गर्दाखेरि त 4 आउँछ, 2 आउँछ नि, सो कहिले आउँदैन। यहाँ 2 भयो भने पनि 2 भएको भए यो एन्सर हुन जान्थ्यो, तर छैन होइन। सो यसरी सोच्ने हो। धेरैजना कन्फ्युज भइसक्यो होला, के भन्नुभयो दाइले, कन्फ्युज हुनुभएको छ भने टेन्सन नलिनुहोस्, नेक्स्ट पार्टमा पनि क्वेसन एउटा दुई हालिदिन्छु त्यस्तो, ठिक छ। ओके, त्यसै गरी अब हामी जान्छौँ सेन्ट्रोइड, नयाँ कन्सेप्ट छ सेन्ट्रोइड। सेन्ट्रोइड बुझ्नुहोस्, हेलो ध्यान छ, म एकदम फर्मुला बाई जाने हो कि एकदम टपिक बाई जाने हो। स्ट्रेट लाइनको जति पनि फर्मुला छ नि सबैको क्वेसन ल्याउँछु। अब तिनवटा मात्र मैले पाएँ क्वेसन होइन, स्ट्रेट लाइनको होइन, स्ट्रेट लाइन भनेको छ डिस्टान्सको होइन, यो तिनवटाको मात्र क्वेसन आयो। अब यो हेर्नुहोस् त, सेन्ट्रोइड भनेको के हो, सेन्ट्रोइड भनेको के हो? सेन्ट्रोइड भनेको ट्रायङ्गलको होइन, बिचको पार्ट, जुन कि भर्टिसेसबाट हामीले तिनवटा पार्ट काट्छौँ नि होइन, त्यो बिचको पार्ट। यसको सिधा सिधा फर्मुला राख्नुहोस्, सेन्ट्रोइडको फर्मुला के राख्नुहोस् दिमागमा। यहाँ हेर्नुहोस् त, एक्स वान छ, एक्स टू छ, एक्स थ्री छ हो। सो यसलाई प्लस गर्ने, x one plus x two plus x three गर्ने, x one x two x three plus गर्ने, बाई थ्री गरिदिने, ठिक छ। Y one y two y three गरिदिने, प्लस गरिदिने, बाई थ्री गरिदिने, ठिक छ। यो फर्मुला हो, दिमागमा राख्नुहोस्। महामन्त्र, महामन्त्र, महामन्त्र हो साथीहरू। यसलाई लिनुहोस्, यसलाई लिनुहोस्, यसलाई लिनुभयो। अब क्वेसन गर्छौँ। यहाँबाट धेरै, यहाँबाट जस्तो घुमाएर क्वेसनै आउँदैन क्या, यताबाट घुमाएर क्वेसन सोध्नै मिल्दैन क्या, बुझ्नुभयो? डिस्टान्स फर्मुलाबाट र सेन्ट्रोइडबाट घुमाएर क्वेसन सोध्नै मिल्दैन, बुझ्नुभयो? त्यही एउटा फर्मुलाबाट कोही सोध्न सक्छ होइन, फर्मुला बाहेक केही सोध्नै सक्दैन डिस्टान्स फर्मुला, ठिक छ। तर इम्पोर्टेन्ट हुन जान्छ पछि गएर। ल हेर्नुहोस्, रिलेटेड एमसिक्यू ल्याएको छु मैले। यो क्वेसनहरू चाहिँ यहाँबाट धेरै क्वेसन घुमाएको हुँदैन क्या, क्वेसन एकदम नर्मल खालको हुन्छ योबाट होइन। सो सेन्ट्रोइडको सिधा फर्मुला लाउने होइन, CENTROID centroid equals to सिधा यही फर्मुला लाउनुपर्छ क्या, x plus one x two plus x three three by three होइन, यहाँ तिनवटा भएर थ्री गरे हो क्या, बुझ्नुभयो? Y one plus y two plus y three by three गरे, ठिक छ। यो फर्मुला बाहेक केही युजै हुँदैन क्या। अनि यो यहाँ चाहिँ यसरी गरे पनि हुन्छ, एक्स एक्स why गरे पनि हुन्छ, ठिक छ। यो बिचको जुन पोइन्ट हुन्छ नि हामीले होइन, ट्रायङ्गलको बिचको पोइन्ट निकाल्नु पर्ने हुन्छ क्या, त्यसलाई भन्छ सेन्ट्रोइड, ठिक छ। सेन्ट्रोइड पछि इनसेन्टर्सहरू पनि आउँछ बिस्तारै होइन, पहिला सेन्ट्रोइडको हेर्नु, सेन्ट्रोइड सजिलो छ भनेर मैले ल्याएको। ओके, यहाँ हेर्नुहोस् त, अब के भनेको छ क्वेसनमा, एकचोटि हेर्नुहोस् त क्वेसन, मैले तिन चारवटा क्वेसन पाँचवटा ल्याएको छु यो च्याप्टरबाट। If the centroid of the triangle होइन with vertices this this and this छ अरे, भर्टिसेस के के भयो, this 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 भयो। अब तपाईँहरूले के भन्नुहोस् कि तपाईँले यो फर्मुला आउनु पर्यो के, यो फर्मुला आउनु पर्यो दिमागमा, सिधा यो फर्मुला लेखेर बस्ने होइन कि, तपाईँहरूले सिधा के गर्नु पर्यो, x one x two x three plus by three गर्नु पर्यो। तपाईँहरूले सिधा गरेर लेखिदिने के, x one minus five plus x by three। तपाईँहरूले कम्पिटेटिभ इक्जाममा एउटा पेपर मात्र पाउनुहुन्छ, सो धेरै पेपर वेस्ट नगर्नुहोस् होइन, वाइ बाई थ्री। अब के भन्यो, is at the origin होइन, भनेको अर्थ यो बिचमा छ अरे होइन। सो सेन्ट्रोइड हाम्रो दिएको छ कति, 0, 0 दिएको छ, ओरिजिन भनेपछि 0, 0 दिएको छ क्या हाम्रो centroid. Then x and y are, अब तपाईँहरूलाई एक्सको भ्यालु र वाइको भ्यालु फाइन्ड गर्न भनेको छ हो, फाइन्ड गर्न भनेको छ। कसरी गर्ने त क्यालकुलेटरबाट, कसैलाई आइडिया छ होइन, कसैलाई आइडिया छ? तपाईँहरूले त यसरी पनि गरे हुन्छ होइन, 4 minus 5 plus x by three, कसै कसैले यसरी गर्छ होइन। अनि 0 equals to minus three plus two plus y by three। हुन त यो सिम्पल क्वेसन भएर तपाईँले यसरी पनि गर्न पाइयो होइन, वा कसै कसैलाई एकदम यो 4 माइनस 3, अब यसलाई क्यालकुलेटरबाट सब छिटो छिटो पनि गर्न सकियो। ल यो त एकदम सिम्पल क्वेसन भएर म यो क्यालकुलेटरबाट नै सिकाइदिएँ। ल minus one plus x by three, तपाईँहरू टेन्सन नलिनुहोस्, कुनै पनि क्वेसन छुट्नेवाला छैन, तपाईँहरूको क्वेसन छुट्दै छुट्दैन, किनकि म हरेक क्वेसन अहिलेसम्म जति पनि सोधिएका क्वेसनहरू छन् सबै लिएर आउँछु होइन। अब हेर्नु त, थ्री इन्टु जेरो भनेको जेरो भयो, equals to minus one plus x, therefore x equals to one भयो। अनि यहाँ भन्नुहोस् त why equals to कति भयो, थ्री इन्टु जेरो जेरो भयो, अनि why equals to पनि वानै भयो हो। यस्तो पनि गर्न पाइयो। यो त सिम्पल मेथड थियो, तपाईँलाई मेथड त थाहा छ, यो मेथड वाइज नै सल्भ हुने हो क्या यो यस्तो क्वेसनहरू, ठिक छ। यसलाई मेथड वाइज नै सल्भ गर्दा बेटर। सर्टकट पनि छ त्यहाँ होइन, सर्टकटमा तपाईँहरू गएर क्यालकुलेटरबाट यहाँ हाल्नु पऱ्यो, जुनमा योमा यस्तो भ्यालु हाल्नु पऱ्यो अप्सनबाट हेरी हेरी होइन। जसरी मैले वान हाल्दाखेरि यहाँ वान हाल्दाखेरि यो पुरै जेरो बन्छ भने यो जेरो र यो टर्म इक्वल आयो भने फिनिस्ड होइन, यहीँबाट सल्भ भयो होइन। वा तपाईँहरूलाई सिम्पल लाग्छ भने यो मेथड पनि गर्दा हुन्छ, नत्र यो मेथड नै मलाई पनि सिम्पल लाग्छ हो, सो यही मेथड गर्नुहोस्। अर्को च्याप्टरमा सिकाइदिन्छु कस्तो कस्तो है, हार्ड हार्ड हिसाबमा सिकाइदिन्छु। ओके, अर्को हिसाब हेर्नु त साथीहरू। सो हाम्रो एन्सर हुन्छ 1, 1 होइन, एक्सको पनि वान आयो, वाइको पनि वान आयो हो। अब जान्छ हामी नेक्स्ट अलिकति हार्ड क्वेसनमा, ठिक छ। अलिकति हार्ड क्वेसन हेर्नुहोस् त, क्वेसन एकदम टफ ल्याएको छु है, यसको पनि क्वेसन आउँछ घुमाएर, अहिले पख्नुहोस् म देखाउँछु। The centroid of the triangle is यति होइन, सेन्ट्रोइड दिएको छ यति, हेर्नुहोस् त सेन्ट्रोइड नै दिइदियो, योपालि सेन्ट्रोइड दिइदियो 2, 7 दिइदियो हो, equals to of the origin and vertices are this and this होइन। अनि थर्ड भर्टिसेस निकाल्न भनेको छ तपाईँहरूलाई। तपाईँहरूलाई थाहा छ फर्स्टमा एक्स वान हुन्छ, एक्स टू हुन्छ, फोर यहाँ minus plus minus two plus एउटा एक्स भइदिन्छ होइन, एक्स वान एक्स थ्री गरिदिउँ न होइन, सो बाई थ्री। अनि अर्को के हुन्छ एट प्लस सिक्स होइन, x plus six plus x y three होइन, why three by three हो यो। अब योमा चाहिँ म सर्टकट सिकाइदिन्छु, हुन्छ तपाईँहरूलाई, हुन्छ? ल हेर्नुहोस्, योमा सर्टकट सिकाइदिन्छु कसरी गर्ने। फर्स्टमा तपाईँहरूलाई थाहा हुनु पऱ्यो, तपाईँले के गर्नु पऱ्यो कि यसलाई पहिला सल्भ गरिदिनुहोस् होइन, नत्र भए तपाईँले लङ कट युज गर्नुहोस् न यसमा होइन, लङ कट सर्टकट दुवै त्यत्रै यहाँ त्यत्रै टाइम लाग्ने हो होइन। फोर माइनस टू भनेको कति भयो, फोर माइनस टू भनेको टू भयो, two plus x three by three। यस्तो क्वेसनहरू त गर्न सकिन्छ। आठ प्लस छ भनेको कति हुन्छ, 14 by x y three by three।
है। अनि यो 2 भयो, यो 7 भयो, ठिक छ। अब तपाईँलाई एक्स थ्री र वाइ थ्रीको भ्यालु निकाल्नु छ क्या, थर्ड भर्टिसेसको भ्यालु निकाल्नु छ हो। अब मलाई भन्नुहोस् त, तपाईँले यो ठाउँमा कुन 0 हाल्दाखेरि कहिले 2 आउँछ? यो 2 र यो मिल्नु पऱ्यो क्या, अनि यो 7 र यो मिल्नु पऱ्यो क्या, यो पोर्सन, बुझ्नुभयो? सो भन्नुहोस् त, 2 plus x three by three छ होइन, अनि इक्वल्स टु 2 आउनु पऱ्यो क्या। Left hand side equals to right hand side. पख्नु है, पख्नु एकछिन एकछिन, क्वेसन मलाई सफा लेखिदिन्छु है, म सफामा लेखिदिन्छु। 2 equals to 2 plus x three by three अनि 7 equals to 14 plus y three by three हो। यो फर्मुला बेस्ड क्वेसन हुन त यसलाई सल्भ गर्दाखेरि तपाईँले छिटो हुन्छ, तर यहाँबाट हेर्दाखेरि पनि सल्भ गर्न सकिन्छ क्या, यहाँबाट हेर्दाखेरि पनि सल्भ गर्न सकिन्छ। हेर्नुहोस् त यो क्वेसन, हेर्नुहोस् त, हेर्नुहोस् त, यो अप्सन भयो होइन। यहाँ कहिले 0 राख्दाखेरि 2 पुग्छ, कहिले पुग्दैन हो। यहाँ 0 राख्दाखेरि त्यो भनेपछि यो काटिदिने होइन। ल भन्नुहोस् त, यहाँ कहिले 4 राख्दाखेरि 2 पुग्छ? पुग्छ। हेर्नुहोस् त पुग्छ कि पुग्दैन। 2 प्लस 4 कति हुन्छ? 2 प्लस 4 कति भयो? 2 प्लस 4 कति भयो? 2 प्लस 4 6 भयो। 6 डिभाइड बाई 3 कति भयो? 2 भयो। भनेपछि मिल्यो, यो भर्टिसेस मिल्यो। फेरि 4 7 हालेर फेरि यहाँ 7 पनि आउनु पऱ्यो। ल हेर्नु त, 14 प्लस 7 कति भयो? 21। 21 divide by 21 भयो। 14 प्लस 7 21 होइन। 21 डिभाइड बाई 3 गर्दाखेरि 7 आउनु पऱ्यो, 7 आयो। सो योमा 7 राख्दाखेरि, वाइ थ्रीमा राख्दाखेरि 7 आयो। सो लेफ्ट ह्यान्ड साइडको सोचौँ भनेपछि यही नै भयो एन्सर। यस्तो गरेर पनि निकाल्दा भयो होइन, यस्तो निकाल्दा पनि भयो, नत्र यहाँबाट क्रिस क्रस गरिदिनु, यसलाई सल्भ गर्नु पनि भयो। बुझ्यो, बुझ्नुभयो? योभन्दा बाहेक कुनै अरू सर्टकटै छैन कि योमा, यस्तै सर्टकट हो, ठिक छ। सो तपाईँहरूले दिमाग युज गर्न पाइन्छ क्या योमा। फर्मुला बेस्ड क्वेसनमा के धेरै दिमाग लाउनु होइन, खालि फर्मुलै पुग्यो क्या। अब हेर्नुहोस् त, तर यहाँ चाहिँ दिमाग लाउनुपर्छ तपाईँहरूले। If two vertices of a triangles are यति यति and its centroid is यति, then the coordinate of the third vector vertice is। ल भन्नुहोस्, सेम क्वेसन गर्नुहोस् त, यो क्वेसन गर्नुहोस्, क्वेसन गर्नुहोस्, क्वेसन गर्नु पऱ्यो क्या तपाईँहरूले, अल्छी गरेर हुँदैन, अल्छी गऱ्यो भने त हुँदैन। सोल्भ गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस्। 3 नम्बर क्वेसन सल्भ गर्नुहोस्। हेलो हेलो, सल्भ गर्न राखेको छ, अप्सनमा चाहिन्छ मलाई, एन्सर चाहिन्छ है कमेन्टमा। तिम्रो मनमा एकान्छी भयो, सल्भ भयो, सल्भ भयो। ओके, सल्भ भएन भने म सल्भ गरिदिउँ कि तपाईँ गर्न सक्नुहुन्छ यो? ल यो होमवर्क छोडिदिएँ मैले, सेम टु सेम छ है, किन जानु यस्तो फर्मुला बेस्ड क्वेसन होइन। सेन्ट्रोइड दिएको छ, त्यही थर्ड भर्टिसेस निकाल्नु छ, सेम टु सेम क्वेसन थियो, बुकबाट ल्याइदिएको मैले। ल है, गर्नुहोस् है यसको एन्सर, ठिक छ। ल हामी जान्छौँ अब क्वेसन नम्बर 4मा। यो स्क्रिनसट लिनुहोस् त, इम्पोर्टेन्ट छ यो क्वेसन, इम्पोर्टेन्ट छ। योभन्दा बाहेक क्वेसन सोध्दै सोध्दैन क्या, यो गाह्रो क्वेसन सोध्ने त्यहाँ चान्सेसै छैन क्या। डिस्टान्स फर्मुलाबाट र सेन्ट्रोइड फर्मुलाबाट कुनै त्यस्तो घुमाएर क्वेसन सोध्दैन। यहाँबाट दियो भने लकी, तपाईँहरू लकी, सबसे बड्का लकी, सबसे बडा लकी होइन, सबसे बड्का लकी। ल भयो भयो। ल म क्वेसन नम्बर 4मा गएँ, 4मा गएँ। एकदम फिल लिएर पढ्नुहोस् कि 4 नम्बर अलिकति इम्पोर्टेन्ट क्वेसन छ है। यसलाई चाहिँ तपाईँको किताबमै मैले पाएको क्वेसन हो, गएर हेर्नुहोस् त्यहाँ, एकदम इम्पोर्टेन्ट छ। धेरै जसोले गोलो घेरा लगाइरहन्छ, गोलो घेरा नै लगाइरहन्छ, क्वेसन बुझेको हुँदैन नि, गोलो घेरा लाउँदैन। ल हेर्नुहोस्, the centroid of the triangles formed by the point this, this and this lies on the x axis, then तपाईँहरूलाई थाहा होला एक्स एक्सिसमा के हुन्छ, वाइ के हुन्छ, 0 हुन्छ। यति कुरा दिमागमा राख्नुहोस्। एक्स एक्सिस दियो भने वाइ 0, वाइ एक्सिस दियो भने एक्स 0, ठिक छ। यो याद हुन्छ तपाईँहरूलाई? याद हुँदैन भने यहाँ ग्राफमा म देखाइदिन्छु। सपोज तपाईँलाई एक्स एक्सिसमा भनेको छ भने कुनै पनि एक्समा एउटा भ्यालु होला होइन, तर हेर्नुहोस् त वाइमा कुनै भ्यालु छ? छैन, 0 छ। सो कुनै ल यहाँ 4 छ भने 4 कमा 0 भयो क्या, वाइ जहिले पनि 0 हुन्छ। एक्स एक्सिसमा भनेको छ भने एक्स एक्सिसको माथि माथि परिरहेको छ क्या कुनै पनि भ्यालु, यसरी भन्न खोजेको हो। सो why एक्सिसमा भयो भने के हुन्छ? 0 कमा वाइ हुन्छ होइन, 0 कमा वाइ हुन्छ। यो एक्स एक्सिस भन्यो भने के हुन्छ भन्नुहोस् त? एक्समा एक्स हुन्छ, वाइमा 0 भइदिन्छ, एक्समा कुनै एउटा नम्बर भइदिन्छ क्या, त्यो भन्न खोजेको। इफ तपाईँलाई why is equals to 0 भनिदियो भने कुन एक्सिस हो? Why is equals to 0 भनिदियो भने एक्स एक्सिस हो। यसको अर्थ पनि त्यही हो, किनकि वाइमा 0 भनिरहेको छ कि अनि एक्समा एक्स भनिरहेको छ। त्यसको मिनिङ पनि तपाईँहरूले पढ्नु भयो होला नि त, ग्राफ च्याप्टरमा पढ्नु भयो होला, याद छ। अनि एक्स इक्वल्स टु 0 भनिदियो भने के हुन्छ, कुन एक्सिस हुन्छ? Why axis हुन्छ, किनकि एक्समा 0 भइदिन्छ अनि वाइमा वाइ भइदिन्छ क्या। यो दुइटाको मिनिङ भनेको पनि यस्तै हुन्छ, एक्स एक्सिस र why axis नै हुन्छ। सो यो याद होला, छैन भने पनि अलिकति मैले भन्दैछु, अलिकति याद हुन्छ, ठिक छ। नभए धेरै जसो टाइममा भनिरहेको हुन्छु यो क्वेसनहरू, ठिक छ। ल अब ध्यान दिनुहोस्, के भनेको छ क्वेसनले, के भनेको छ, यसरी भन्यो तपाईँहरूलाई सेम टु सेम खालि फर्मुला मात्र लेख्न भनेको छ क्या तपाईँलाई। के भन्छ, x one plus x two plus x three गरिदिनुहोस्। एक्स वान भनेको के हो? 1 plus 2 plus c square by 3 हुन्छ, अनि a plus b plus प्लस हो कि माइनस हो? कि माइनस, प्लस माइनस माइनसमा चेन्ज हुन्छ, बाई थ्री हुन्छ। अनि bracket equals to x axis छ भने के राख्ने? एक्स कमा जेरो राख्ने हो। ठिक छ, चित्त बुझ्यो? अब हेर्नुहोस् त, एउटा जेरो छ, फर्स्टवाला जेरो वाला लिनुहोस्, यो लिनुहोस् हो, यो लिनुहोस् त। Zero equals to A plus B minus three by three छ, थ्री इन्टु जेरो जेरो हुन्छ, ए प्लस बी माइनस थ्री हुन्छ, यो minus three equals to A plus B भयो। अब भन्नुहोस् त, ए प्लस बी भनेको के भयो? ए प्लस बी भनेको के भयो? थ्री भयो कि भएन? हाम्रो अप्सनमा के सोधिएको छ हेर्नुहोस् त, अप्सनमा A plus B, A plus B, A plus B, A plus B वाला छ कि छैन मात्र टर्म? सो हामीलाई यो मात्र सोधिएको छ। So A plus B equals to three हुनु पऱ्यो। कुन छ answer? A plus B equals to three हुनु पऱ्यो, खतम। अब कसै कसैले यो दिमाग लगाउनुहुन्छ यक्स इक्वल्स टु दाइ यसलाई लिने हो होइन, गर्ने हो, यो गर्ने नै होइन, अप्सनमा जे छ त्यही गर्ने हो नि। त्यसैले भन्छु क्या म, अप्सनमाथि बढी ध्यान दिनुहोस् क्या, क्वेसनमाथि पहिला, त्यसपछि अप्सनमाथि। तपाईँहरू फर्म त्यसलाई सल्भ गर्न नखोज्नु क्या, हरेक क्वेसन सल्भै गरेर आउँदैन क्या, हरेक क्वेसन सल्भै गरेर आउने होइन, फेरि हरेक क्वेसनमा ट्रिक हुन्छ क्या साथीहरू, बुझ्नुभयो? ल अब हामी जान्छौँ क्वेसन नम्बर मिड पोइन्ट थ्योरीमा।
अब नेक्स्ट पार्टमा चाहिँ म मिड पोइन्टको ल्याउँछु, ठिक छ? भिडियो निकै नै लामो भइसक्यो। Okay, bye bye.